क्लास 12को रिजल्टमा धेरै विद्यार्थीको चित्त बुझेको छैन। ए एक्सपेक्ट गरेको विद्यार्थीको सी आइदिएको छ, कसैले ए प्लस सोचेको थियो बी प्लस आइदिएको छ, पास हुन सोचेको थियो एनजी आइदिएको छ। तपाईँहरूको पनि त्यस्तो रिजल्टमा यदि डिससेटिस्फ्याक्सन छ भने तपाईँले आफ्नो रिजल्टको रिटोटलिङ गराउन सक्नुहुन्छ। एनइबीले एउटा सूचना प्रकाशित गरेको छ, जुन सूचना अनुसार तपाईँले यो असार 5 गतेदेखि लिएर असार 12 गतेको भित्रमा तपाईँले यो वेबसाइटमा गएर neb.gov.np मा गएर अनलाइन पेमेन्ट गर्नुपर्छ। अनलाइन पेमेन्ट गर्ने प्रोसेस तपाईँ यसमा जानुभयो भने स्टुडेन्ट पोर्टलमा गएर आफ्नो सिम्बल नम्बर हाल्ने, आफ्नो डेट अफ बर्थ हाल्ने है, अनि त्यसरी गरेर कुन सब्जेक्टको तपाईँले रिटोटलिङ गराउनु छ, पर सब्जेक्ट तपाईँले 1000 तिर्नुपर्छ अनि तपाईँले रिटोटलिङ गराउन सक्नुहुन्छ। रिटोटलिङ भनेको फेरि रिचेकिङ होइन है। रिटोटलिङ भनेको तपाईँको कपी चेक जुन भएको छ त्यसको मार्क्सहरू काउन्ट गर्नमा मिस्टेक भएको छ कि भनेर त्यो हुने हो है। अनि त्यो मार्क्सहरू फेरि काउन्ट गरेर तपाईँको यदि मार्क्स बढ्यो भने बढेर आउँछ, तर घट्यो भने घटेर चाहिँ आउँदैन। सपोज कसैको अहिले बी छ होइन, अनि रिटोटलिङ गर्दा यदि बढेर बी प्लस पुग्ने हो भने बी प्लस चाहिँ आउँछ, त्यो भ्यालिड भयो। तर यदि मानौ बीको सट्टामा सर कहीँ सी प्लस आइदियो भने या सी आइदियो भने त्यस्तो चाहिँ हुँदैन, घटेर आउँदैन, बढेर चाहिँ आउँछ यदि बढ्नेवाला छ भने, या त्यत्तिकै रहन्छ, तर घट्न चाहिँ घट्दैन। तर यो तपाईँले 12 गतेको भित्रमा फर्म भरेर तपाईँले बुझाइसक्नुपर्छ अनि बल्ल हुन्छ नि, त्यसपछि यसको रिजल्ट आउँछ अनि फेरि तपाईँले नेक्स्ट नोटिस हामी गर्छौँ। तबसम्म जसको एनजी लागेको छ र चान्स इक्जाम दिन पाएको छ भने तपाईँले यहाँ स्क्रिनमा दिएको हाम्रो वाट्सएप नम्बरमा अहिले नै म्यासेज गरेर तपाईँले इङ्ग्लिसको या अरू सब्जेक्टको पनि लागेको छ भने तपाईँले हाम्रो अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ। यो विदिन 1 मन्थमा तपाईँले फुल कोर्सको यस्तो बवाल तयारी गराइदिन्छु कि तपाईँको एनजीलाई तपाईँ बी प्लसमा कन्भर्ट गर्न सक्नुहुन्छ, बीमा कन्भर्ट गर्न सक्नुहुन्छ, यसको ग्यारेन्टी छ। 2 दिन तपाईँले फ्रीमा क्लास गर्न पाउनुहुन्छ र यही आइतबार असार 7 गतेदेखि हाम्रो अनलाइन क्लास स्टार्ट हुँदैछ चान्स इक्जामवालाको लागि। सो यो अपर्च्युनिटी मिस नगर्नुहोस्, साथै यो भिडियोलाई सेयर गरिदिनुहोस् र अरू साथीलाई पनि यसको बारेमा जानकारी गराइदिनुहोस्। म अरू भिडियो लिएर आउने नै छु, या तपाईँको मनमा अझै केही जिज्ञासा छ भने कमेन्टमा लेखिदिनु होला। युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोस्, टिकटक र या फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिहाल्नुहोस्। Thank you very much.